नमस्कार, लोकजीके सेवामा यहाँलाई स्वागत छ। आज हामीले संगठित संस्था पूर्व योग्यता परीक्षामा रही सेट नम्बर 4 लिएर आएका छौँ र प्रश्न नम्बर 1 मा के सोधेको छ भनेपछि तलका कथनहरू सही गलत के हो हुन् विकल्प छान्नुहोस् भनेको छ। विकल्पहरू दिएको छ एन्जेल नामक झरना भेनेजुएलामा पर्दछ भनेको छ, यो सही रहेको छ। र सुदरल्यान्ड नामक झरना न्युजिल्यान्डमा पर्दछ भनेको छ, यो पनि सही रहेको छ। र टुगेला नामक झरना नर्वेमा पर्दछ भनेको छ, यो के त नर्वेमा नभएर दक्षिण अफ्रिकामा पर्दछ है त, दक्षिण अफ्रिका पर्दछ भनेपछि यो त के त अप्सन 3 चाहिँ गलत भयो भनेपछि 1 र 2 सही छ है त। भनेपछि 1 र 2 सही र 3 गलत भनेपछि अप्सन बी भनेको हाम्रो राइट एन्सर हुन्छ। र हाम्रो यो टुगेला झरना भनेको के त विश्वको दोस्रो अग्लो झरना र एन्जल झरना भनेको त विश्वको पहिलो के त अग्लो झरना हो है त। अब प्रश्न नम्बर 2 मा जाऊँ। क्षेत्रफल का आधारमा विश्वका साना 5 देशहरूको के त क्रममा कुन सही छ भनेको छ। अप्सन दिएको छ Vatican City, San Marino, Monaco, Nauru, Tuvalu भनेको छ। अप्सन बीमा Vatican City, Nauru, Monaco, Tuvalu, San Marino भनेको छ। र अप्सन सीमा Vatican City, Monaco, Nauru, Tuvalu, San Marino भनेको छ। र अप्सन डीमा Vatican City, Tuvalu, Monaco, Nauru र सान मारिनो भनेको छ है त। यसको सही उत्तर के होला त? यसको सही उत्तर हुन्छ Vatican City, Monaco, Nauru, Tuvalu र के त सान मारिनो हुन्छ। भनेपछि भ्याटिकन सिटीको के त क्षेत्रफल कति छ भनेपछि 0.49 वर्ग किलोमिटर है त रहेको छ है त। र प्रश्न नम्बर 3 मा जाऊँ। तलको भनाइबारे विचार गर्नुहोस् भनेको छ। र यहाँ चारवटा भनाइदिएको छ। र एकमा के भनेको छ भनेपछि लिच्छवी कालमा कुमारामात्य भनेर के त राजकुमारको सहायकलाई चिनिन्थ्यो भनेको छ, यो के त सही रहेको छ। नेपालको पहिलो मजदुर हडताल विराटनगरबाट सुरु भएको भनेको छ, यो पनि सही रहेको छ। अप्सन 3 मा के भनेको छ भनेपछि सन् 406 मा के त भिक्षु झिङझ्याङ बुद्ध धर्मको प्रचार गर्न के त नेपाल प्रवेश गरेका थिए भनेको छ, यो पनि सही रहेको छ। भनेपछि र भनाइ 4 मा के भनेको छ भनेपछि लुम्बिनीमा सम्राट अशोकले निर्माण गरेको स्तम्भ हैन, जो चाहिँ स्तम्भ छ त्यो चाहिँ के त ब्राह्मी भाषा र के त पाली लिपिमा प्रयोग गरिएको छ भनेको छ, यो सत्य छैन। र यो के त ब्राह्मी के त लिपिमा, यो ब्राह्मी लिपिमा लेखिएको छ हैन, यो ब्राह्मी भाषामा नभएर ब्राह्मी लिपिमा लेखिएको छ है त। भनेपछि 1 2 3 के त हाम्रो ठिक रहेको छ र के त 4 बेठिक रहेको छ। भनेपछि 4 बेठिक भएको भनेपछि यो अप्सन डी is the के त राइट एन्सर है त। प्रश्न नम्बर 4 मा हेरौँ। हिमालहरूको अवस्थितिको आधारमा पूर्वदेखि पश्चिमको क्रममा मिलाएर के त राख्दा तलको मध्ये कुन क्रम सही हो भनेको छ। अप्सन ए मा दिएको छ कञ्चनजङ्घा, मकालु, सगरमाथा, अन्नपूर्ण, मनास्लु भनेको छ। अप्सन बी मा मकालु, लोत्से, अन्नपूर्ण, मनास्लु र धौलागिरी दिएको छ। अप्सन सी मा कञ्चनजङ्घा, सगरमाथा, मकालु, मनास्लु, अन्नपूर्ण दिएको छ। भनेपछि अप्सन डी मा मकालु, लोत्से, मनास्लु, अन्नपूर्ण र धौलागिरी भनेर दिएको छ। यसको सही उत्तर के हुन्छ त? यसको सही उत्तर हुन्छ अप्सन डी के त मकालु, लोत्से, मनास्लु, अन्नपूर्ण र के त धौलागिरी चाहिँ यसको सही उत्तर हुन्छ है त। अब प्रश्न नम्बर 5 मा जाउँ। वेदमा के छ नामक कृतिका लेखक को हुन् भनेको छ। र यसको अप्सनहरू दिएको छ यज्ञराज शर्मा, महेश चन्द्र रेग्मी, स्वामी प्रपन्नाचार्य र के त डीमा जगदीश चन्द्र घिमिरे भनेको छ। र यसको सही उत्तर के हुन्छ भनेपछि स्वामी प्रपन्नाचार्य चाहिँ ले चाहिँ के त वेदमा के छ नामक कृति लेखेका थिए है त। प्रश्न नम्बर 6 मा जाउँ। समूह आई र के त समूह आईआई बीच के त जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। समूह आईमा दिएको छ जातिहरू र के त समूह आईआईमा यिनीहरू कहाँ बसोबास गर्छन् भनेर वासस्थान दिएको छ है त, बसोबास स्थल दिएको छ। र गनगाई जातिहरू कहाँ बसोबास गर्छन् भनेपछि यो झापा के त मोरङमा बसोबास गर्छन् हैन। र झागड भनेपछि के त यो पूर्वी तराईमा बसोबास गर्छन् भनेपछि हामीलाई अब ए को 2 भनेपछि झापा र मोरङ भएको चाहियो भनेपछि ए को 2 भनेपछि दुईटा तिनटा छ हैन। भनेपछि झागडको 3 भनेपछि सी को 3 चाहियो हैन। सी को 3 भएको हामीलाई एउटा मात्रै छ भनेपछि हाम्रो राइट एन्सर को हुन्छ त अप्सन सी भनेको त हाम्रो राइट एन्सर हुन्छ भनेपछि। र कुसबाडिया चाहिँ कहाँ हुँदो रहेछ? बाँके बर्दिया हुन्छ भनेपछि दुरा चाहिँ लमजुङमा बसोबास रहेछ है दुरा जातिको। भनेपछि हामीले के त एउटा दुईटा जाने पनि कहिलेकाहीँ विकल्पहरू मिल्दो रहेछ। प्रश्न नम्बर 7 मा जाउँ। निम्न भनाइ अध्ययन गर्नुहोस् र सही विकल्प छान्नुहोस् भनेको छ। र अप्सन कमा के छ भनेपछि महेन्द्र राजमार्ग अन्तर्गत मेची ढल्केवर के त सडक खण्ड भारतको सहयोगमा बनेको थियो भनेको छ। यो के त सत्य रहेको छ हैन, ठिक रहेको छ। र के त आमा के भन्छ महेन्द्र राजमार्गले के त नछुने तराईको जिल्ला पर्सा हो भनेको छ। यो पनि सही रहेको छ। र अप्सन के त विकल्प के त भनाइ के त ईमा के भनेको छ महेन्द्र राजमार्गले छुने पहाडका जिल्ला अर्घखाँची र मकवानपुर हुन् भनेको छ। यो पनि के त सही रहेको छ है त। मकवानपुर र अर्घखाँची र मकवानपुर चाहिँ के त महेन्द्र राजमार्गले छुने जिल्ला चाहिँ हुनै पहाडका भनेपछि हाम्रो अ आ इ सबै ठिक छ भनेपछि माथिका सबै ठिक भनेर यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 8 मा जाउँ। उत्पादनको आधारमा ठुलोदेखि सानो जलविद्युत आयोजनाको क्रम कुन सही छ भनेको छ। अप्सन जलविद्युत आयोजना उत्पादनको आधारमा दिएको छ, सोधेको छ। र यहाँ दिएको छ जलविद्युतहरू माथिल्लो भोटेकोशी, मध्य मर्स्याङदी, मर्स्याङदी र खिम्ती जलविद्युत आयोजना दिएको छ। र के त अप्सन बीमा मध्य मर्स्याङदी, मर्स्याङदी, खिम्ती, माथिल्लो भोटेकोशी दिएको छ। र अप्सन सीमा खिम्ती, माथिल्लो भोटेकोशी, मध्य मर्स्याङदी र मर्स्याङदी जलविद्युत आयोजना दिएको छ। र अप्सन डीमा के त मर्स्याङदी, मध्य मर्स्याङदी, खिम्ती र माथिल्लो भोटेकोशी जलविद्युत आयोजना दिएको छ है त। भनेपछि यसमध्ये उत्पादनको आधारमा ठुलोदेखि सानो जलविद्युत आयोजना को हो भनेर सोधेको छ। यसको सही उत्तर हुन्छ मध्य मर्स्याङदी के त खिम्ती, मध्य मर्स्याङदी, मर्स्याङदी, खिम्ती र के त माथिल्लो भोटेकोशीलाई चाहिँ क्रम हेर्दाखेरि चाहिँ उत्पादनको आधारमा यो सही हुन्छ है त। प्रश्न नम्बर 9 मा जाउँ। सोह्रौँ योजना हैन, सोह्रौँ योजना अथवा आर्थिक वर्ष 81-82 देखि 85-86 अनुसार हैन साक्षरता दर कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ भनेको छ। अथवा सोह्रौँ योजनाको अन्त्यसम्म साक्षरता दर कति पुर्याउने लक्ष्य राखिएको छ भन्ने पनि प्रश्न हुन्छ यसको। भनेपछि अप्सन एमा रहेको छ 78%, अप्सन बीमा रहेको छ 73%, अप्सन डीमा रहेको छ 85% र अप्सन सीमा रहेको छ 85% र अप्सन डीमा रहेको छ 90% है त। भनेपछि यसको सही उत्तर के हुन्छ त 85% चाहिँ के त आर्थिक वर्ष सोह्रौँ योजनाको अन्त्यसम्म के त हामी साक्षरता दर के त 85% के त सम्म पुर्याउने लक्ष्य रहेको छ है त आर्थिक सर्वेक्षण अनुसार के त सोह्रौँ योजना अनुसार। अब प्रश्न नम्बर 10 मा जाउँ। सोह्रौँ योजनाले सम्पत्तिमा के त आधारित जिनी गुणक कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ भनेको छ। अप्सन रहेको छन् 0.22 गुणक, अप्सन बीमा रहेको छ 0.24 गुणक र अप्सन सीमा रहेको छ 0.39 गुणक र अप्सन डीमा रहेको छ 0.41 गुणक भनेको छ। यसको पहिला हामीले के त सम्पत्तिमा आधारित जिनी गुणक भनेको के बुझौँ। जिनी गुणक भनेको त के त सम्पत्तिको बाँडफाँड हैन, बाँडफाँडमा, सेवा सुविधामा हैन के त असमानता भन्ने बुझिन्छ। असमानतालाई हामीले के त असमानता हो भने चाहिँ आर्थिक लक्ष्यले के गर्छ, यसलाई घटाउने गर्छ, घटाउनेतिर लान्छ। र भनेपछि सबभन्दा कम हामीले 0.22 के त 16 योजनाले के त 0.22 गुणकसम्म के त घटाउने चाहिँ लक्ष्य लगेको छ है त। के त सम्पत्तिमा आधारित जिनी गुणकलाई चाहिँ 0.22 गुणकसम्म घटाउने लक्ष्य लिएको छ। प्रश्न नम्बर 11 मा जाउँ। बजेटका बारेमा निम्न भनाई अध्ययन गर्नुहोस् र सही विकल्प छान्नुहोस् भनेको छ। अमा के भनेको छ भनेपछि सङ्घीय बजेट प्रत्येक वर्ष जेठ 15 गते सार्वजनिक गरिन्छ भनेको छ। यो के त हाम्रो सही रहेको छ हैन। भनेपछि आमा के भनेको छ भनेपछि प्रदेशको बजेट प्रत्येक वर्ष असाढ 1 गते सार्वजनिक गर्नुपर्ने कानुनी प्रावधान रहेको छ भनेको छ। यो पनि ठिक रहेको छ। र अप्सन ईमा के भन्छ भनेपछि स्थानीय तहको बजेट आवश्यकता अनुसार सार्वजनिक गर्ने गरिन्छ भनेको छ। यो चाहिँ के त गलत रहेको छ। यो चाहिँ के त प्रत्येक के त असाढ वर्ष असाढ के त असाढ 10 गते भित्रमा चाहिँ के त पेश गरिसक्नुपर्ने हुन्छ है त। भनेपछि अ र आ चाहिँ ठिक है त, र ई बेठिक भनेपछि अप्सन ए चाहिँ के अरे अ र आ मात्र ठिक भनेको छ, यो सही हुन्छ है त। अब प्रश्न नम्बर 12 मा जाउँ। क्यामेराको आविष्कार कसले गरेका थिए भनेर प्रश्न छ। अप्सन रहेको छ जोसेफ निएसी र अप्सन बीमा रहेको छ सर रबर्ट वाटसन र अप्सन डीमा रहेको छ हर्मन पार्किन्स र अप्सन एमा रहेको अप्सन डीमा रहेको छ एएल ब्रिगेड भनेको छ। र यसको सही उत्तर के हुन्छ त? Option A is the right answer. के त जोसेफ के निएसीले क्यामेराको आविष्कार गरेका थिए है त। प्रश्न नम्बर 13 मा जाउँ। तलको भनाइ कुन गलत छ भनेको छ। एमा के भनेको छ भनेपछि पानीमा घुल्ने भिटामिन बी र सी हुन् भनेपछि यो सत्य छ। अन्डामा पाइने भिटामिन ए, बी र के त सी हुन् भनेको छ, यो गलत रहेको छ। ए बी त हुन् तर के त सी नभएर डी चाहिँ हो है त। भनेपछि यो चाहिँ हाम्रो के त बी चाहिँ के त गलत रहेको छ है त। भनेपछि हाम्रो बी भनेको राइट एन्सर हुन्छ। भनेपछि सीमा के भनेको छ भने भिटामिन बी को रासायनिक नाम थायमिन हुन्छ, यो चाहिँ याद गर्नु पर्यो। र त के त जिरो रक्त समूहलाई के त युनिभर्सल डोनर पनि भनिन्छ भने यो पनि याद गर्नु पर्यो है त। गलत के रहेछ त हाम्रो एन्सर चाहिँ बी रहेछ। अन्डामा पाइने भिटामिनहरू के त ए, बी र डी चाहिँ पाइन्छ, तर यहाँ सी चाहिँ लेखेको छ है त। प्रश्न नम्बर 14 मा जाऊँ। नेपालमा क्षयरोग नियन्त्रणको लागि डट्स हैन DOTS कहिलेदेखि गरिएको थियो भनेको छ। DOTS भनेको के त डाइरेक्ट हैन, डाइरेक्ट अब्जर्भ ट्रिटमेन्ट भन्ने हुन्छ। Treatment observe treatment short time भन्ने छ अथवा सर्ट पिरियड भन्ने हुन्छ हैन, सर्ट टाइम भन्ने हुन्छ। केही समयको लागि हैन, कम केही समयसम्मको लागि चाहिँ के त स्वास्थ्य कर्मीहरूलाई सरकारले डाइरेक्ट रूपमा के त डाइरेक्ट रूपमा क्षयरोग बिरामीलाई औषधि सेवन कसरी गर्ने हो, कसरी गरिरहेका छन् कि छैनन् भनेर रेखदेख गर्नको लागि यो कार्यक्रम चलाएको हैन, नियन्त्रण गर्नको लागि, र त्यसैलाई नै डट भनिन्छ, डट्स भनिन्छ। र यो कहिले चलाएको भनेको छ। अप्सन रहेको छन् विक्रम सम्वत 2054, विक्रम सम्वत 2065, विक्रम सम्वत 2066 र विक्रम सम्वत 2074 भनेको छ। यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2054 मा चाहिँ के त क्षयरोग नियन्त्रणको लागि चाहिँ डट्स भन्ने चाहिँ कार्यक्रम भनेको चलाएको थियो है त। प्रश्न नम्बर 15 मा जाउँ। राष्ट्रिय जनगणना 2078 अनुसार बढी जनघनत्व भएका 5 जिल्लाहरू छान्नुहोस् भनेको छ। जनघनत्व भनेको के हो त भनेपछि प्रति वर्ग किलोमिटरमा हैन, वर्ग किलोमिटरमा कति जनसङ्ख्या पपुलेसन अथवा जनसङ्ख्या अथवा पपुलेसन छ भने हैन, त्यसलाई नै के त जनघनत्व भनिन्छ है त। भनेपछि अप्सन एमा के छ भनेपछि काठमाडौँ, भक्तपुर, ललितपुर, रूपन्देही र सुनसरी। अप्सन बीमा भक्तपुर, रूपन्देही, चितवन, बाँके, झापा भनेर बाँके झापा भनेको छ। अप्सन सीमा काठमाडौँ, मोरङ, रूपन्देही, झापा, सुनसरी र अप्सन डीमा रामेछाप, खोटाङ, मोरङ, भोजपुर र तेह्रथुम भनेको छ। यसको सही उत्तर तपाईहरुले गेस गरिसक्नुभयो होला। यसको सही उत्तर हुन्छ काठमाडौँ, भक्तपुर, ललितपुर, रूपन्देही र सुनसरीमा चाहिँ के त सबभन्दा 2078 अनुसार सबभन्दा बढी जनघनत्व रहेको छ है त, जनघनत्व रहेको छ। क्रमशः हेर्दाखेरि काठमाडौँ, भक्तपुर, त्यसपछि ललितपुर, त्यसपछि रूपन्देही, त्यसपछि सुनसरी। प्रश्न नम्बर 16 मा जाउँ। युएनइपी को प्रधान कार्यालय कहाँ रहेको छ भनेको छ। यो युएनइपी भनेको के हो भनेपछि युनाइटेड नेसन है, United Nation Environment Programme भन्ने हुन्छ। युनाइटेड नेसन प्रोग्रामको प्रधान कार्यालय कहाँ रहेको छ भने चाहिँ अप्सन रहेको छ जेनेभा स्विजरल्यान्ड, अप्सन बीमा रहेको छ केन्या नैरोबी र अप्सन सीमा रहेको छ फ्रान्स पेरिस, अप्सन डीमा के त बोस्टन अमेरिका भनेको छ। यसको सही उत्तर के हुन्छ त केन्याको राजधानी के त बैरोनीमा के त नैरोबीमा के त युएनइपी को प्रधान कार्यालय रहेको छ है त। प्रश्न नम्बर अब 17 मा लागौँ। राष्ट्रिय जनगणना 2078 का सन्दर्भमा तलको कथन अध्ययन गरी कुन कुन कथन सही गलत सही छन् भनेर के त छान्नु भनेको छ। र अप्सन दिएको हामीलाई विकल्प दिएको छ के त जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएका जिल्लाहरू 2078 जनगणना अनुसार कति 34 वटा हुन् भनेको छ। यो त के त सत्य रहेको छ। भनेपछि अप्सन बीमा के अरे विकल्प बीमा के भनेको छ कुल जनसङ्ख्या मध्ये अन्य लैङ्गिक तथा लैङ्गिक अल्पसंख्यक को जनसङ्ख्या कति 2928 भनेको छ। 2928 भनेर याद गर्दा भयो। यो चाहिँ के त यो पनि सही रहेको छ। भनेपछि सीमा के त 1000 भन्दा कम जनसङ्ख्या भएका जातिको सङ्ख्या कति 11 रहेको छ भनेको छ। यो पनि सही रहेको छ। भनेपछि के त हामीलाई अप्सन ए बी सी के त सबै सही भएको चाहियो है त। भनेपछि एबिसिएमै रहेछ सबै ठिक भनेपछि option A is the right answer है त, option the right answer. प्रश्न नम्बर अब 18 मा लागौँ। संयुक्त राष्ट्र सङ्घको अङ्गमध्ये हैन, अङ्गमध्ये के त सर्वाधिक सफल मानिएको अङ्ग कुन हो भनेको छ। यसको अप्सन रहेको छन् महासभा, सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद र जिम्मा जवानी परिषद भनेको छ। यसको सही उत्तर के हुन्छ त जिम्मा जवानी परिषद हुन्छ है त। यो युएनओको मैले सम्पूर्ण इम्पोर्टेन्ट प्रश्नहरू लिएर हालिसकेको छु आजभन्दा लगभग एक हप्ता अगाडि, त्यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। प्रश्न नम्बर अब हामी 19 मा लागौँ। समूह नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। र यहाँ के त हामीलाई कविहरू दिएको छ र यहीँलाई कविहरूलाई के के नामले चिनिन्छ भनेर दिएको छ र अर्को यहाँ कविहरू दिएको छ। आदि कवि भनेर भानुभक्तलाई चिनिन्छ भनेको छ। यो के त सही हो। भनेपछि युग कवि भनेर सिद्धिचरण श्रेष्ठलाई चिनिन्छ, यो पनि सत्य हो। र सीमा के भनेको छ भनेपछि कवि शिरोमणि भनेर गोपाल प्रसाद रिमाललाई चिनिन्छ भनेपछि यो चाहिँ मिल्दैन है त, यो चाहिँ मिल्दैन। भनेपछि अप्सन डीमा के त महाकवि लक्ष्मीप्रसाद देवकोटा भनेपछि यो मिल्छ। यो भन्नाले यो चाहिँ महाकविलाई लक्ष्मीप्रसादलाई महाकवि चाहिँ भनिन्थ्यो। भनेपछि हामीलाई अब के त कवि शिरोमणि, यसको सही उत्तर के हुँदो नमिल्ने चाहिँ के त अप्सन सी हुन्छ। भनेपछि कवि शिरोमणि भनेर कसलाई चिनिन्छ भनौँ भनेपछि चाहिँ लेखनाथ पौडेललाई हैन चिनिन्छ। भनेपछि गोपाल प्रसाद रिमाललाई चाहिँ के चिनिन्छ भनेपछि आधुनिक कवि भनेर चिनिन्छ है त, आधुनिक कवि भनेर चिनिन्छ। प्रश्न नम्बर 20 मा लागौँ। राजधानी बाहिर भएका सार्क सम्मेलनहरू कुन कुन हुन् भनेर प्रश्न सोधेको छ। अप्सन रहेको छ पहिलो र दशौं, अप्सन बीमा रहेको छ पहिलो र 15औं, अप्सन सीमा रहेको छ दोस्रो र 17औं, अप्सन डीमा रहेको छ तेस्रो र के त 18औं भनेको छ। यसको सही उत्तर के हुन्छ त सार्कको सम्मेलन कति त के त राजधानी बाहिर भएका को को हुन् भनेको छ। यसको अप्सन हुन्छ सी भनेको राइट एन्सर हुन्छ। दोस्रो र के त 17औं भनेपछि राजधानी बाहिरका हुन्। एउटा चाहिँ के त दोस्रो चाहिँ भारतको के त बेङ्गलोर भनेपछि र 17औं भनेको त के त श्रीलङ्काको के त अड्डु भन्नेमा ठाउँमा भएको त, अड्डुमा भएको ब्याङ्क के अरे राजधानी बाहिर।
अब प्रश्न नम्बर 21 मा लागौँ। विद्यमान नेपालको संविधानको सन्दर्भमा अध्ययन गरी अनुसूचीमा समावेश भएका विषयवस्तुहरूबारे समूह आई र समूह आइआई को जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। समूह आईमा हामीलाई के दिएको छ भनेपछि सङ्घ, प्रदेश र अधिकारहरूको बारेमा दिएको छ र समूह आइआईमा त्योमा उल्लेखित विषयहरूको बारेमा दिएको छ। सङ्घको अब प्रश्न एमा के भनेको छ भने सङ्घको अधिकारको सूची भनेको छ। सङ्घको अधिकारको सूचीमा के त 35 वटा के त विषयहरू उल्लेख गरेको छ भनेपछि प्रदेशको अधिकारको सूचीमा 21 वटा हो यहाँ रहेछ र सङ्घ र प्रदेशको साझा अधिकारको सूची चाहिँ के त 25 वटा छन्, 25 वटा विषय उल्लेख गरेको छ भनेपछि डीमा के स्थानीय तहको अधिकार सूची चाहिँ 22 वटा विषयहरू उल्लेख गरेको छ है त। भनेपछि अप्सन ए को 1, बी को कति 3 चाहियो हामीलाई। ए को 1 बी को 3 भनेपछि हामीलाई एउटा मात्रै ए मात्रै रहेछ। यसको सही आन्सर चाहिँ ए हुन्छ है त। प्रश्न नम्बर 22 मा जाउँ। कामी रिता शेर्पाद्वारा के त 31औं पटक के त सगरमाथा आरोहण कहिले गरेका थिए भनेर प्रश्न छ। यसको अप्सन छ विक्रम सम्वत 2082 वैशाख 15 गते र विक्रम सम्वत 2082 वैशाख 19 गते र विक्रम सम्वत 2082 जेठ 13 गते र विक्रम सम्वत 2082 जेठ 15 गते भनेर अप्सन रहेको छ। यसको सही उत्तर के हुन्छ त? विक्रम सम्वत 2082 जेठ 13 गते चाहिँ कामी रिता शेर्पाले के त 31औं पटक सगरमाथा आरोहण गरेका थिए है त। प्रश्न नम्बर अब 23 मा लागौँ। उत्तम शान्ति पुरस्कार 2081 कसलाई प्रदान गरियो भनेको छ। यसको अप्सन रहेको छ रोशन शेरचन, अप्सन बीमा रहेको छ जीवा लामिछाने र अप्सन सीमा रहेको छ मोहन मैलानी र अप्सन डीमा रहेको छ योगेन्द्र प्रसाद यादव रहेको छ। यसको सही उत्तर हुन्छ जीवा लामिछानेलाई चाहिँ के त शान्ति पुरस्कार 2081 प्रदान गरिएको है त। प्रश्न नम्बर 24 मा लागौँ। पेरिस प्यारा ओलम्पिक 2024 मा नेपाललाई के त ऐतिहासिक पदक दिलाउने को थिइन् भनेको छ। अप्सन रहेको छन् पलेसा गोवर्धन, अप्सन बीमा रहेको छ श्रेया गिरी र अप्सन सीमा रहेको छ सिलसिला आचार्य, अप्सन डीमा के त योगेन्द्र प्रसाद यादव भन्ने छ। यसको सही उत्तर हुन्छ पलेसा गोवर्धन चाहिँ के त प्यारा ओलम्पिक 2024 हैन मा चाहिँ नेपाललाई के त ऐतिहासिक पदक के त दिलाएकी थिइन् भनेपछि कुन गेममा हो भनेपछि टेकान्दो है त। टेकान्डोमा चाहिँ यो चाहिँ प्यारा ओलम्पिक भइरहेको थियो पेरिसमा, त्योमा चाहिँ पदक जिताएकी थिए, ऐतिहासिक पदक है त, अहिलेसम्मकै केटीहरूले दिएको पदक। 2025 सूची आई र आइआई बीच के त जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। समूह आईमा हामीलाई ऋतुहरू दिएको छ र के त समूह आईमा यिनी ऋतुहरू हामी कुन कुन हैन महिनामा देखा पर्छन् भन्ने भनेको छ। र हामीलाई वसन्त ऋतु कहिले देखा पर्छ भनेपछि चैत्र वैशाखमा र ग्रीष्म यानि कि गर्मी भनेपछि जेठ असाढमा र वर्षा भनेपछि के त साउन भदौ भइरहेको छ र के त शरद भनेपछि खुला आकाश भन्ने बुझिन्छ हैन, शान्त वातावरण भन्ने बुझिन्छ, रमाइलो वातावरण भन्दा पनि बुझिन्छ किनकि दसैँको टाइम हो। भनेपछि असोज र कार्तिक भने चाहिँ भनेपछि 1 को 1 बी को 2 भनेपछि यसको सही उत्तर को छ त अप्सन ए नै के त यसको सही उत्तर हुँदो रहेछ है त। धन्यवाद यतिन्जेलसम्म हेरिदिनु भएकोमा र मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि गर्नुहोला र केही सुझाव सल्लाह भएपछि भन्नुहोला है त।